लामो समयपछि सम्भवतः कसैको लागि यसरी चामल सामान बोकेर चाहिँ जाँदैछु। यो धेरै टाढा जाँदैन होइन, यो अलि यहीँ हुनुपर्ने होइन तलै।
यो पनि काटेर गर्नुपर्छ। हजुर, काट्नुपर्ने। अनि यस्तो यस्तो हुन्छ नि त।
एकजना बहिनीको शरीर 50% जलेर चाहिँ एउटा सानी छोरीसँगै आउनु भएको थियो। घरमा चामल पनि छैन, रासन पनि सकिएको छ, केही पनि छैन भनेर भन्नुभएको थियो। सो गर्मी, बहुत गर्मी छ है, गर्मी गर्मी गर्मी। अब पुग्यो हामी ठ्याक्कै। पैसा जब 500 रुपियाँ पनि हिमेशले देखायो भनेर भन्नु होला फेरि होइन। यो 500 रुपियाँ कति महत्त्वपूर्ण हुन्छ, जसलाई 1 रुपियाँ हुँदैन त्यसलाई थाहा हुन्छ कि यो 500 रुपियाँले म कति बाँचेको छु, कति मान्छे बाँच्न सक्छन् भन्ने कुरो थाहा छैन होइन, कति महत्त्वपूर्ण हुन्छ। एक सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेस न्यौपाने अफिसियल युट्युब च्यानलबाट। दर्शक महानुभावहरू, आज म लामो समयपछि सम्भवतः कसैको लागि यसरी चामल सामान बोकेर चाहिँ जाँदैछु। यो धेरै समयपछि म आज यो गर्दैछु। यो के को लागि, कसको लागि भनेर भन्नुहुन्छ भने अहिले म देखाउँछु। हिजो मात्र तपाईँले हेर्नु भएको थियो होइन भिडियो, एकजना बहिनीको शरीर 50% जलेर चाहिँ एउटा सानी छोरीसँगै आउनु भएको थियो। घरमा चामल पनि छैन, रासन पनि सकिएको छ, केही पनि छैन भनेर भन्नुभएको थियो। सो आज चाहिँ हामीले एकजनाको लागि मजाले पुग्ने हिसाबको रासन लिएर आएका छौँ। के के छ, कस्तो छ, अनि बहिनीको एकचोटि मेरो कोठामा पनि आएर हेर्नु होला, मेरो कोठामा मैले झुट बोले होइन भनेर भन्नुभएको थियो। हामी स्वयं कोठामा पनि जानेछौँ, अनि त्यसपछि यो रासन पनि दिनेछौँ, कोठाको अवस्था पनि हेर्नेछौँ र दोस्रो पछिको अवस्था के छ त्यो पनि देखाउनेछौँ। आउनु जाउँ है सँगै ननस्टप जाउँ। गर्मी, बहुत गर्मी छ है, गर्मी गर्मी गर्मी। अब पुग्यो हामी ठ्याक्कै। ओके, हामी पुग्यौँ है त। गर्मी कति छ हौ my God.
Hello hello नानी।
हेलो नानी, सन्चै छ हौ?
सन्चै भएन।
सन्चै भयो, ठिक छ। बन्द गरेर कान्छ एकछिन। पुगिसक्यौँ र उनले भनेको थिइन् एकचोटि कोठामा आएर हेर्नु होला, मेरो कोठामा जस कोठा मात्रै छ, खासै केही पनि छैन भनेर भन्थ्यो। यो कोठा रहेछ, धेरै ठुलो त छैन तर एउटा एकजनाको लागि अथवा दुईजनाको लागि, परिवारको लागि चाहिँ एकदम ठिक छ। अनि यतातिर ग्यास, भाँडाकुँडी, चुलो, अनि यतातिर हेर्नुहुन्छ चामल रहेछ त,
ए, अस्ति 4 केजी ल्याएको।
हो ल थिएन, ल ठिक छ।
हजुर, थिएन।
अनि अलि माथि जाऊ त तिमी, ल अझै माथि, माथि नै बस्छ तिमी, खुट्टा राखेर माथि, म यता बस्छु। अनि आज चाहिँ हामीले देखाउनुको यो उनलाई उनको कोठामै आउनुको कारण भनेको उनको अवस्था के छ, वास्तविक रूपमा उनी चाहिँ कसरी बसेका छिन् भन्ने कुरा चाहिँ म तपाईँलाई देखाउनुको लागि चाहिँ आएको थिएँ, के छ उनको अवस्था। अनि अरू चाहिँ यो चाहिँ कसको तर्फबाट कसले चाहिँ पठायो भनेर भन्नुहुन्छ भने हाम्रो सुजाता दिदी हुनुहुन्छ। उहाँले भन्नुभएको थियो भाइ बहिनीको लागि चाहिँ रासन लगेर जानु न, जसरी भए पनि सस्तामा खाना खुवाउने भनेर भनेको थिएँ, बरु अलिकति कम खुवाउला त्यतातिर, त्यसको अलिकतिको मार्फतबाट चाहिँ बहिनीलाई रासन लगिदिनु भनेर भन्नुभएको थियो। अनि त्यसपछि एक दुईजनाले केही सहयोग पनि पठाउँछु भन्ने आश्वासन पनि दिनुभएको छ, सायद भोलि या पर्सि पठाउँछु भन्नुभएको छ, किनकि अब आइतबार आज चाहिँ बाहिरतिर जताततै बिदा हुन्छ, त्यही भएर आज चाहिँ यो रासन छ, यो रासनमा के के छ भनेर भन्नुहुन्छ भने म सरस्वती देखाउँछु, त्यसपछि कुराकानी गर्छु है त, हुन्छ? हेऱ्यौ तिमीले भिडियो आफ्नो हिजोको?
मेरोमा जहिले आउँछ, तपाईँले जुन भिडियो बनाउनुहुन्छ मेरोमा आइहाल्छ।
आइहाल्छ। अनि आफ्नो भिडियो हेरेर आफूलाई कस्तो लाग्यो त?
कस्तो आफूले आफूलाई कमेन्ट गरिरहन्छ।
आफूले रुँदाखेरि आफूले आफ्नो आँखाबाट आँसु हेर्दाखेरि आफूलाई कस्तो लाग्दो रहेछ?
नराम्रो।
नराम्रो लाग्दो रहेछ है। ल पहिला सामान देखाउँछु, त्यसपछि कुराकानी गरौँ ल। यो मैले छोरीको लागि लिएर आइदिएको। ल चिज मनपर्छ नि तिमीलाई?
मनपर्छ होइन?
अनि नर्मली चिज चाहिने चिजहरू ल्याइदिएको छु मैले। कालो दाल 1 केजी ल्याइदिएको छु, रातो दाल ल्याइदिएको छु, अनि तेल ल्याइदिएको छु, अनि त्यसपछि नानीको लागि बिहान बिहान बिस्कुट खानलाई बिस्कुट लिएर आइदिएको छु, अनि यो चिनी लिएर आइदिएको छु, अनि त्यसपछि एक बोरा चामल लिएर आइदिएको छु है। यो चाहिँ हाम्रो सुजाता दिदीको तर्फबाट हो। अनि thank you so much पनि भन्न चाहेँ। बाँकी भनेको के थियो, तिमीसँग दाल थियो घरमा?
नानी।
साँच्ची थिएन कि छ? अलिकति थोरै छ होइन?
त्यसो थोरै
तेल?
तेल अलिकति।
तेल पनि अलिकति।
हजुर।
खोइ कहाँ राख्छु तेल?
ऊ त्यहाँ कि त उतापट्टि।
यहाँ यतापट्टि।
हजुर।
ओके, थोरै रहेछ तेल त्यहाँ,
दाल पनि उतैपट्टि छ तर थोरै छ।
थोरै छ। अनि त्यसपछि तिमीलाई चाहिँ त्यो भिडियो हेरिसकेपछि कसैले फोन गर्नु भएन?
नै
कसै कोही आफन्तहरूले, चिनेको व्यक्तिले
पहिला त जाँदा गर्नुभएको थिएन, अहिले त झन् के गर्नुहुन्थ्यो र, कसैले गर्नुहुन्न।
कसैले पनि गर्नु भएन?
नै पहिला त्यत्रो गएर त्यत्रो एकचोटि म टिकटकमा र त्यो उयसमा भाइरलै भएको थिएँ नि त। अनि मतलब अनि फेरि त्यो पछि सहयोग नगर्नु यताउता गाउँको छिमेकीले त्यसो भनेपछि चाहिँ अनिखेर फोन कसैले गर्नु भएन, सहयोग गर्नु भएन। अनि आफन्तले त के फोन गर्नु, अब आफन्तले नै दिन सक्ने भएपछि केही छैन नि त हेर्नु गर्ने। अनि त्यही भएर के भन्नु
अनि तिम्रो के भन्छ अरे यो घाँटीको यो अपरेसन यो माथि गर्नुको लागि कति जति लाग्छ भन्ने केही खर्च एकिन्छ डाक्टरले भनेअनुसार यति जति लाग्ने भन्ने अन्दाजीमा?
यहाँको कान हाल्ने र यहाँको अनि यो हातको यस्तो अपरेसन गर्ने चाहिँ एकैचोटि भन्नाले हजुर यस्तो यो पनि काटेर गर्नुपर्छ।
खै यो हात यस्तो गर त, मतलब यो त टाढा जाँदैन होइन, यो अलि यहीँ हुनुपर्ने होइन तलै?
हजुर काट्नुपर्ने। अनि यस्तो यस्तो हुन्छ नि त, त्यही भएर झन् मासु पलाउँछ। अनि त्यसको लागि अनि फेरि यो घाँटीको लागि अनि कानको लागि, त्यसको लागि चाहिँ खै अब छुट गराइकन धेरै त लाग्दैन, 1-1.5 लाख लाग्छ भन्ने थियो।
कति लगभग अन्दाज? 1-1.5 लाख। ओके ओके ल,
त्यति पनि नलाग्न सक्छ है, किनभने त्यो धेरै चाहिँ खानामा लाग्छ होइन, किनभने त्यहाँ कुर्ने मान्छेलाई चाहियो खाना।
यहीँ नेपालमै हुन्छ यसको, त्यहीँ किर्तिपुर हस्पिटलमै हुन्छ?
किर्तिपुरमै हुन्छ, तर यहाँको डक्टरले गर्ने होइन क्या, बाहिरको त्यो विदेशी डक्टरले गर्ने हो। म चाहिँ दुईचोटि क्यान्सल गरेँ हो नि त मैले अस्ति नै गर्नलाई, त्यो अपरेसन भोलि गर्न ठिक्क भएको।
भनेपछि 1-1.5 लाख रुपियाँमै तिम्रो आफ्नो कान, तिम्रो हातको अपरेसन, घाँटीको अपरेसन सबै हुन्छ हो?
कानको चाहिँ थाहा भएन, कानको चाहिँ अब कानको पैसा लाग्छ हाल्नलाई, पहिला मेरो त्यहीँ उपचार गरेको भएर फ्री हुन्छ क्या आदि, किनभने त्यो पहिला मेरो त्यहीँ उपचार गरे हो नि त, पहिला त्यहाँ धेरै पैसा सक्यो नि त, 10-12-13 लाखै सक्यो होला सायद।
ओके ओके
अनि त्यही भएर चाहिँ अनि अहिले अब छुट हुन्छ क्या धेरै नै, अनि त्यही भएर चाहिँ अनि त्यो त्यति लाग्दैन होला, त्यही अरूले भनेअनुसार त्यति सुने हो। त्यो चाहिँ मलाई अब त्यहीँ गएपछि नै थाहा हुन्छ।
ओके, भनेपछि लगभग लगभग 1-1.5 लाख रुपियाँ समथिङ भयो भने उसको चाहिँ हातलाई चाहिँ हामीले सजिलो रूपमा चलाउनुको लागि गराउन सक्ने रहेछौँ। प्लस घाँटीको लागि, घाँटी पनि तन्काउनु मिल्दैन किनकि यो मासु नै खुम्चेको छ नि त, अनि त्यो काटेर मिलाउनु पर्ने होला होइन।
घाँटी यस्तो, हजुर यस्तो
कति अपरेसन मतलब थुप्रै समय लाग्छ हो?
खै नानीहरू पनि मान्छे नै हुँदैन।
ल भन्नु नि त, अब यो पठाउने दिदीलाई पहिला भन, सुजाता दिदीले पठाउनु भएको उहाँलाई के भन्न चाहन्छु तिम्रो तर्फबाट भन त।
अब उहाँ पठाउनेलाई अब धेरै धेरै धन्यवाद, हाम्रो लागि पठाइदिनु भएछ। अब खानालाई नै थिएन, अब हजुरले पठाइदिनु भएछ, अब नानीले नै खान पाउने भयो, हजुरलाई धेरै धेरै धन्यवाद। अब के
ओके, अनि सबैले भन्नुभएको थियो एउटा छोरी पालेको मान्छे रुन्ची हुनुहुन्न, रुनुहुन्न, सङ्घर्ष गर्नुपर्छ जिन्दगीमा, दुःख भनेको त सबैलाई
अब सङ्घर्ष त गर्नुपर्छ, अब कसरी गर्ने त्यो, अब आफ्नो शक्ति, अब ज्यानमा शक्ति नै छैन भने सङ्घर्ष गरेर मात्रै नि भएन नि त होइन। एकजना सहारा त चाहियो मलाई नि, एकजना जुन सहारा दिने मान्छे एकजना ल म यस्तो गरिदिन्छु नि त तेरो लागि त्यो भन्ने मान्छे भए त म नि गर्छु भन्ने त मलाई नि अहिले पनि लाग्छ, गर्छु जस्तो त लाग्छ।
चाहियो चाहियो। अनि यो कुरा चाहिँ भोलिबाट तिम्रो श्रीमानबाट भन्नु होला जस्तो लाग्दैन?
अब भोलि
श्रीमानबाट पाउला जस्तो लाग्दैन तिमीलाई, ल म तिम्रो लागि गर्छु भनेर?
ए यो उमेरमा त नगरेको मान्छेले अब भोलि बुढेसकालमा गर्छ भन्ने त केही छैन होइन। उहाँले त अब भोलि नानीको लागि चाहिँ राम्रो होस् होइन, बाउबाट म प्रति त त्यस्तो राम्रो गर्नुहुन्छ भने केही नै छैन होइन। मलाई मेरो छोरीको लागि राम्रो होस्, त्यस छोरीको खुसी नै मेरो खुसी हो, त्यही भन्न चाहन्छु।
ओके, तिम्रो नाम के रे भन त बेसरी, नाम भन छोरी,
नाम भन्नु सानो, नाम भन्दैछु नि सानो,
नाम भन न। डर लाग्छ हो?
नाम आलिया मगर भन न।
डर लाग्छ हो? आऊ त खै मसँग आऊ त, चक्लेट लिन जाऊँ बाहिर, चक्लेट ललिपप खान जाऊँ, आऊ
जाने जान्छौ
आऊ जुस खान जाऊँ, जुस खान जाऊँ उता बाहिर, मोमो खान जाऊँ, मोमो
मोमो खान जान्छौ?
ससेज आऊ नै। ठिक छ, त्यही त दर्शक महानुभावहरू, मैले भनिसकेका थिएँ, मैले आफूले चिनेको सम्पूर्ण जसले मलाई सम्पर्क गर्न पहिलेदेखि प्रयास गर्नुभएको थियो अनि जसले चाहिँ मसँग कन्ट्याक्टमा हुनुहुन्थ्यो उहाँहरूलाई भनेर नै मैले उसको लागि जति हुन्छ जसरी हुन्छ अलिकति केही न केही भए पनि म सपोर्ट चाहिँ गर्छु भन्ने कुराले मैले आफैले अडियो रेकर्ड पठाउँदै सबैलाई उसको लागि केही न केही गरिदिनु पर्यो भनेर बाचा गर्नुभएको छ। सम्भवतः एक दुईजनाले त गर्नुहुन्छ। त्यसपछि हामी अघिल्लो भिडियोमा चाहिँ केही रकम चाहिँ हस्तान्तरण गर्नेछौँ, त्यो पनि भन्न चाहन्छु। र आजको लागि विशेष धन्यवाद दिदीको लागि र तिमीलाई पनि धेरै धेरै धन्यवाद। जे थियो त्यो कुरो अपनायो तिमीले हिजो बोलेको कुरामा धेरै मान्छेहरूले चित्त दुख्यो एउटा महिलाको, त्यसमाथि पनि यस्तो अवस्था हुँदा पनि एउटा छोरीको लागि चाहिँ हिम्मत हारेको छैन, सल्युट भनेर धेरैले भन्नुभएको थियो। अनि त्यसपछि सपोर्ट गर्नुपर्छ भनेर पनि भन्नुभएको थियो। मैले टिकटकमा हालिदिएको थिएँ तिम्रो, अनि फेसबुकमा हालिदिएको थिएँ, पेजमा हालिदिएको थिएँ, युट्युबमा हालिदिएको थिएँ, जताततै हालिदिएको थिएँ। अनि सबैबाट राम्रो प्रतिक्रिया पाएको छौँ। अरू मैले केही पनि भन्न चाहिनँ।
सधैँ दुःख मात्रै हुन्छ भन्ने होइन, खुसी पनि हुन्छ। जस्तै अब हिजो रोकी थिइन्, आज हाँसिरहेको छिन्। अब यस प्रकार नै आउँदो जिन्दगी अझै पनि राम्रो र हँसिलो हुँदै जाओस्, होइन त?
अब हिजो त अब खाने चामल पनि थिएन नि त, अनिखेर 3-4 केजी ल्याएँ। अब पैसा अहिले एक रुपियाँ छैन नि त। अनि त्यो बेलामा नि अब आफूलाई एकदम गाह्रो हुन्छ नि त होइन। त्यो बेलामा अब ठ्याक्कै सक्यो भने त नानीले के खानिदिने, त्यो समस्या हुन्छ नि त होइन। जसरी मागेर हुन्छ कि जसरी पनि खानिदिनु त पर्यो मैले छोरीलाई।
पर्यो।
त्यो समस्याले चाहिँ अब एकदमै नराम्रो चित्त दुख्छ, त्यति नै हो।
ओके।
सहयोग गर्ने दिदीलाई पनि धेरै धेरै धन्यवाद।
अनि तिमीसँग एक रुपियाँ पनि छैन भने होइन, मसँग पनि आज पैसै छैन यार।
त्यही
म पनि अहिले एकदमै गरिब भएको छु खै किन हो साथीहरू होइन। तर तिमीसँग एक रुपियाँ नहुँदाखेरिको पीडा चाहिँ कति हुन्छ त्यो मलाई राम्रोसँग थाहा छ। त्यही भएर मैले एक रुपियाँ चाहिँ होइन 500 रुपियाँ चाहिँ, किनकि बच्चा पनि छ, केही खानालाई पनि चाहिन्छ होइन। यो फेरि पैसा जब 500 रुपियाँ पनि हिमेशले देखायो भनेर भन्नु होला फेरि होइन। यो 500 रुपियाँ कति महत्त्वपूर्ण हुन्छ, जसलाई एक रुपियाँ हुँदैन त्यसलाई थाहा हुन्छ कि यो 500 रुपियाँले म कति बाँचेको छु र कति मान्छे बाँच्न सक्छन् भन्ने कुरो थाहा छैन होइन। कति महत्त्वपूर्ण हुन्छ, एक रुपियाँ नहुँदाखेरि कति गाह्रो हुन्छ। अनि त्यही भएर यो रकम पनि दिएँ मैले, यो छोरीलाई दिएँ।
एकदमै गाह्रो हुन्छ।
ल समात, thank you भन।
Thank you भन त।
Thank you.
हो,
Okay ल
नाम भनिदेऊ त एकचोटि।
आर्य मगर।
ओ
अनि ऊ को हो?
मामु खोइ तिम्रो?
मामुको माया लाग्छ कि बाबाको?
बाबाको।
खोइ बाबा
बाबा।
कहाँ है? ए फोटोमा?
हजुर।
फोटोमा।
फोटोमा। ल ल ल ठिकै छ। यही नै थियो सानो जस्ट उनको कोठामा आयौँ र उनलाई रासन चाहिँ प्रदान गरेका छौँ। उनको कोठा पनि हेर्नु थियो मलाई के छ कस्तो छ अवस्था भनेर। सो सबै कुरो देखियो पनि। अब बाँकी अर्को भिडियोमा फेरि पनि फलोअप रिपोर्ट पक्कै पनि प्रस्तुत गर्नेछौँ। उनको लागि यो अपरेसनको लागि सबैजनाले सपोर्ट गर्नु होला। मात्रै धेरै छैन, 1-1.5 लाखको कुरा चाहिँ 1-1.5 लाखले उनलाई दिनचर्या गर्नलाई सजिलो हुन्छ भनेपछि हाम्रो लागि यो ठुलो कुरो भएन। सबैजनाले इति इति गरे पनि मजाले उनको अपरेसन हुनेछ, यही नै भन्न चाहेँ। बाँकी छिट्टै अपरेसन हुँदैछ भनेर चाहिँ सुन्न पाऊँ। हस्, thank you so much, धन्यवाद है त। हस्।